पशुबुद्धिमिमां जहि, यसलाई त्याग गर त्याग गर भनेर भन्नुभयो। भनिसकेपछि त धेरैवटा भाँडोमा तलपट्टि पानी राखेर आकाशमा चन्द्रमा लागिरहेको बेलामा तलपट्टि धेरै चन्द्रमाको दर्शन गरे झैँ हो। अनि पानी हटायो, एउटैमा ल्यायो, एउटै चन्द्रमा हुन्छ, त्यो पानी पनि पोखिदियो, आकाशमा मात्रै चन्द्रमा हुन्छ। यही प्रकारले हामी सम्पूर्ण जीवात्माहरू बढिरहेका छौँ, सबै गएर मिल्ने भनेको परमात्मामा हो, त्यसकारण डराउनु पर्दैन भनिसकेपछि हात जोडेर भन्नुहुन्छ, हे भगवान, मलाई अब डर लागेको छैन, तक्षकले टोकेर मेरो मृत्यु हुन्छ भन्ने कुरो म कहिले पनि सम्झिन्न। मेरो शरीरमा टोक्दछ, मेरो आत्मतत्व जुन हो परब्रह्म परमात्माको सत्ता त्यो सधैँभरि निर्विकार रूपमा रहिरहन्छ, त्यो मैसँगै रहन्छ, यसमा म ढुक्क भएँ भनेर भन्नुभयो। अनि भन्नुहुन्छ राजा परीक्षितलाई, हरेर विश्वात्मा चेष्टां किं भूय श्रोतुमिच्छसि, अब यसभन्दा उपरान्त के सुन्न चाहनुहुन्छ राजा भन्नुहुन्छ। यसो प्रश्न गर्नुभयो। अब शुकदेव स्वामीले चाहिँ प्रश्न गर्नुहुन्छ। पहिला राजाले प्रश्न गर्नुहुन्थ्यो, शुकदेव स्वामी भन्नुहुन्थ्यो, अहिले चाहिँ हजुरलाई अब सुन्न बाँकी कुरा के रह्यो भनेर प्रश्न गर्नुभयो। राजाले भन्नुभयो, परीक्षित महाराजले, सिद्धोस्म्यनुगृहीतोस्मि भवता करुणात्मनः साबितो यच्च मे साक्षात् अनादि निधनो हरि। साक्षात् ब्रह्म तत्त्वको विषयमा, नारायणको विषयमा सम्पूर्ण रूपमा मैले जान्ने यो सौभाग्य प्राप्त गरेँ, तसर्थ म अब सुन्नको लागि केही पनि इच्छा गर्दिनँ हे भगवान भनेर परीक्षितले भनिदिने काम गर्नुभयो। अब यतापट्टि भन्नुहुन्छ, सुतजी भन्नुहुन्छ, नैमिषारण्य नाम गरेको क्षेत्रमा त्यसभन्दा पछाडि शुकदेव स्वामी महाराज त्यहाँबाट बिदा भएर जाने काम गर्नुभयो। शुकदेव स्वामी महाराजको यसरी दिव्य ज्ञान प्रदान गरेर परीक्षितलाई मुक्त बनाउने काममा सहयोग गरेर आत्मतत्त्वको विषयमा जानकारी दिएर, शरीरको विषयमा जानकारी दिएर, विभिन्न कथा प्रसङ्गहरूलाई माध्यम बनाएर परमार्थ निरूपण गरेर त्यो भित्री रूपमा भएको जुन मरिन्छ भन्ने डरलाई हटाइदिने काम गर्नुभयो। सुतजी भन्दै हुनुहुन्छ। अब यसभन्दा पछाडि गएर राजा उत्तरपट्टि फर्केर योग धारण गरेर बस्नुभएको छ, योगाग्नि धारण गर्नुहुन्छ। ब्रह्मभूतो महायोगी, योगी भइसक्नुभयो राजा। अब यतापट्टिबाट तक्षक सातौँ दिन, आज सातौँ दिन होइन त सुरु गरेको, कति छिटो बित्यो, अस्ति जस्तो लाग्छ। पहिलो दिन बुहारीसँग भेट गर्न आएको 17 गते, यो एरियामा आउने चाहिँ मेरो 17 गते पर्दो रहेछ, यहाँ पनि 17 गते आएको हुँ जस्तो लाग्छ मलाई, 17 हो। अब योभन्दा पहिले त्यहाँ नारायण थाननेरि एउटा कथा गरेको थिएँ, त्यहाँ पनि 17 गते आएको थिएँ। 17 गते आएर कथा 22 गतेदेखि सुरु भएको थियो। अनि यहाँ चाहिँ अर्कै महिनाको 17 गते, 17 गते 17मा आइयो। यसरी अब यहाँ चाहिँ सातौँ दिनमा भइसकेपछि त आफ्नो श्राप, ब्राह्मणको श्रापलाई मिथ्या गराउनु हुँदैन, झुटो साबित गराउनु हुँदैन भनेर तक्षक नाग आउने काम गर्नुभयो। बिचमा कश्यप नाम गरेका ब्राह्मणको भेट हुन्छ भने, हे ब्राह्मणदेव, हजुर कता जान थाल्नुभएको? ब्राह्मणले भन्नुहुन्छ, म त राजा परीक्षितलाई तक्षकले आएर टोक्दछ अनि राजालाई बचाउनु भनेर हिँडेको। अनि उसले हात जोडेर भन्छ, तक्षक भनेको मै हुँ, हजुरले सकिबक्सन्छ त भन्दाखेरि तक्षकले आफ्नो विषको प्रभावले एउटा बरको बोटलाई टोक्ने काम गर्नुभयो। बरको बोट त एकछिनमै केही पनि छैन, खरानी भयो। ल ल मेरो प्रभाव देख भनेर फेरि त ब्राह्मणले भन्नुहुन्छ। अनि यसो अलिकति लिनुभयो, हातमा लिएर मन्त्रपूर्वक अहिले मन्त्रणा गर्नुभएको थियो, टक्क राखिदिनु भएको सानो अङ्कुर देखियो पहिला त। यसपछि बढ्दै बढ्दै गएर एकछिनमै त्यो वृक्ष जस्ताको तस्तै भयो। तक्षक आत्तिए, लौ गडबड छ यहाँ, सम्भव भएन, अब के गर्ने होला भन्दा अब ब्राह्मणलाई अलिकति भए नि तल पार्न सकिने, अस्ति सुनको असर्फीले तल पारेको जस्तो अलिकति पैसै रहेछ, दक्षिणै दिनु पर्यो भनेर दक्षिणा दिनुभयो। ल हुन्छ भनेर फर्किनु भयो। तर बाहिरी अर्थ यो, भित्री अर्थ के हो त भन्दा कि कश्यपले यसो विचार गर्नुभएछ, राजाको आयुर्दाय त छैन, आयुर्दाय सिधै त्यसै गइहाल्नुहुन्छ नि, अब जे होस् होस् भनेर यता फर्किने काम गर्नुभयो। तक्षक नाग गए। तक्षक नाग गइसकेपछि अब विभिन्न पुराणमा विभिन्न तरिकाले वर्णन गरिएको छ। यहाँ तक्षक नाग जानुभयो अनि लुकेर गएर योग आज्ञा धारण गरेर बसिरहनु भएको राजालाई गएर टोक्ने काम गरे। विकराल स्वरूप देखाएर राजाको देहमा विषको प्रभाव पर्यो। पहिले राजाले प्राणवायुलाई लगेर माथि राख्नुभएको थियो, टोक्यो शरीरमा मात्रै। त्यस पछाडि परीक्षित महाराज शरीर ढल्यो। जुन परीक्षितको आत्मस्वरूप ज्योति थियो त्यो भगवानमा गएर मिल्यो। यसरी राजा परीक्षितको उद्धार भयो। राजर्षि परीक्षित महाराजको यो देखेर हाहाकार भयो।
जय।
उहाँका छोरा जनमेजयले गएर सर्पसत्र गर्नुहुन्छ। तक्षकसहित इन्द्रलाई नै हवन गरिदिन्छु भन्दाखेरि आएर बृहस्पतिले रोक्नुभयो। रोकिसकेपछि अब सबैको रक्षा गर्दै गर्दै हुनुहुन्छ। अब यसभन्दा पछाडि गएर यो वेद त पहिला एक थियो, कसरी पढ्यो होला भन्दा पढ्न सकिएन। विभिन्न शिष्य प्रशिष्यलाई बाँड्नु पर्दाखेरि ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यस्तै पुराणहरू पनि 18वटा पुराण, 18वटा उपपुराण, उपपुराण पनि 18वटै उपनिषद इत्यादि बन्दै बन्दै गएर शिष्य प्रशिष्य परम्परामा आजसम्म आइरहेको छ। सबैको ध्येय वस्तु भनेको भगवान नै हो भनेर बताउने काम गर्नुभयो। एकपटक चाहिँ वैशम्पायन नाम गरेका गुरुसँग याज्ञवल्क्य वेद पढ्नुहुन्थ्यो। विभिन्न शाखाहरू कसरी उत्पत्ति भए भन्ने सन्दर्भमा याज्ञवल्क्यले के भन्नुभएछ भन्दा अलिकति घमण्ड गरेर त्यो शिष्यभन्दा धेरै साथीको मध्येमा ऊभन्दा त म नै राम्रो गर्दछु भनेर भन्नुभयो। गुरुलाई अलिकति झोक चलेछ, रिस उठेछ, सबै बराबरी छन्, यसले किन घमण्ड गरेको होला। ल रिसाइहाल्नु भयो। रिसाइसकेपछि त मैले पढाएको जति सबै अहिले वमन गर भनेर भन्नुभयो। वमन गर भनेको के हो त? हेर्दाखेरि त यहाँ वमनै जस्तो शब्द भयो, तर ज्ञान पाएको कुरालाई खिच दिनुभयो। त्यो बेला शक्ति सामर्थ्य थियो ऋषिमुनिहरूसँग। अनि त्यो वमन गरेकोलाई तित्रो भएर चरो तित्रा जुन तित्रो हुन्छ त्यस्तो स्वरूप धारण गरेर सबैले खानुभएछ। कसै कसैले आएर तैत्तिरीय शाखा भएर त्यसलाई भनिन्छ भनेर यहाँ पष्ट्याउनुहुन्छ। अनि सूर्य भगवानको उपासना गरेर याज्ञवल्क्यले फेरि पहिलाको जस्तो हो त्यस्तै ज्ञान प्राप्त गर्ने काम गर्नुभयो। त्यही भएर सूर्य भगवानको उपासना गरेको हुनाले मध्य दिनमा बताएको हुनाले, मध्याह्न समयमा बताउनु भएको हुनाले हाम्रो शाखा के हो त? वाजसनेय। सूर्यले घोडाको रूपमा आएर बताउनु भयो, त्यसपछि गएर रथमा चढेर बताउनु भयो। अर्को कुरो मध्य दिनमा बताउनु भयो, माध्यन्दिनीय वाजसनेय शाखा भनेर भन्दछौँ। धेरै जस्तो नेपालीहरूमा ब्राह्मणहरू हामी जो जो छौँ सबै त्यसै अन्तर्गतमा रहेका छौँ। अनि विधियुक्त रूपमा हामीले स्तुति गर्नुहुन्छ। स्तुति गरिसकेपछि विभिन्न अथर्ववेद इत्यादिको पुराणको लक्षणको विषयमा बताउनुहुन्छ। एकपटक मार्कण्डेयजी त साह्रै आयुर्दाय सानो भएको त्यस्तो योगमा जन्मनु भएछ।